मेरो नाम राजदेव महतो। यो श्री जयराजपुर सामुदायिक आधारभूत विद्यालय जयराजपुर 1 देखि 5 कक्षासम्म सञ्चालित छ।
अब अहिले करिब करिब एक शैक्षिक सत्र सकिँदैछ होइन सर?
हजुर। हजुर।
अब वार्षिक परीक्षासँगै शैक्षिक सत्र सकिरहँदा र 2083को नयाँ शैक्षिक सत्र अब आरम्भ हुन केही समय मात्रै बाँकी छ। यो एक शैक्षिक सत्रको अन्तिम समयमा आइपुग्दाखेरि उपलब्धि के के भयो विद्यालयमा?
एक शैक्षिक सत्रको अन्तिममा हामी यो आउँदाखेरि यहाँसम्म आइपुग्दाखेरि हाम्रो जुन ठ्याक्कै यो शैक्षिक सत्रको अगाडि हाम्रो विद्यालयमा जुन दुईजना शिक्षक नगरपालिकाबाट थप्नुभयो, आउनुभयो, उहाँ आइसकेपछि हाम्रो हरेक क्रियाकलापमा सुधार भएको छ। जस्तै नियमित विद्यार्थीहरू आउने, त्योभन्दा पनि पहिला त थियो नै, तर शिक्षक पुग्ने भएपछि केही उत्साहित मनमा छ विद्यार्थीहरूको, अभिभावकहरूमा पनि छ र हाम्रो स्टाफहरूमा पनि एकदम अलि राम्रो छ कि ल ठिक छ, अब हामी मिलेर काम गरिरहेको छौँ। यसमा गत शैक्षिक सत्रको यो सिकाइ उपलब्धिभन्दा यस वर्ष चाहिँ केही न केही भए पनि सुधार चाहिँ छ, उपलब्धि चाहिँ
तपाईहरूले सन्तोष गर्ने बाटो बनेको छ कि छैन?
बाटो बनेको छ, सन्तोष गर्ने बाटो एकदम बनेको छ।
बनेको छ।
हामी एकदम सन्तुष्ट छौँ अहिले। यसमा नगरपालिकाबाट जुन सहयोग भयो त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब पालिकाले सुधार गर्नुपर्ने कुरा पनि केही तपाईँले औँल्याउनु भयो होला होइन?
हजुर।
के के कुरा सुधार गर्नुपर्ने आवश्यक छ?
जस्तै नगरपालिकाले हामीलाई तत्काल यहाँ के भन्छ यो शौचालयको अलि अभाव छ। शौचालय पनि नगरपालिकाबाट मेयर साहबले भन्नुभएको थियो कि छ पारिदिएको छु, होइन, राखिदिएको छु, तपाईँहरूको धेरै समस्या छ। तर खोइ अहिलेसम्म त केही अब परिपत्र पनि भएको छ, तर काम चाहिँ सञ्चालन भएको छैन।
त्यसको परिपत्र भएको छैन।
काम अब हाकिम सर पनि अब यहाँ पटक पटक फेरिने रहेछ, अब त्यो भएर अलिक समस्या चाहिँ छ, त्यो पनि।
अब विगतका शैक्षिक सत्रहरूमा तपाईँले अझै उपलब्धिमूलक यो विद्यालयलाई कसरी लाने विचार गर्नुभएको छ?
अब यो विद्यालयलाई मैले एकदम बालमैत्री बनाएर यो सञ्चालन कक्षाहरू, यो जस्तै बाल विकास कक्षाहरू, रङ्गीचङ्गी कक्षा कोठा, हराभरा विद्यालय बनाउने मेरो एकदम सोच छ। यसमा समिति, अभिभावक, विद्यार्थी सबैको मैले एक दिन यहाँ भेला गराउँछु र यो कार्यलाई अगाडि बढाउने सोच बनाएको छु।
मास्टर मिललक हमनी के। अब लइका सबके पढ़ाई बहुत बढ़िया हो रहल बा, अब ठीक हो रहल बा। अब पहिले न रहे मास्टर त पढ़ाई निमन न रहे, टीचर से हरान रहे, तो मांगली तो देलक, तो अब बहुत बढ़िया पढ़ाई बा। अभी तो टीचर इतना टीचर से न पुगल, टीचर और चाहिए में तब होई, बच्चा सबके ठीक रही, न तो न टीचर रही तो कहाँ ठीक हो।
और टिचर थपेके पर्दै
हाँ, थपे के पड़ते। हेड सर के काम बहुत बढ़िया बा, बहुत बढ़िया से चलावता आ चलता, बहुत बढ़िया बा। ई स्कूल के काम बहुत बढ़िया, पढ़ाई टंच बा, बहुत बढ़िया बा।
एकदम सत्य बात बोलेको है।
एकदम सत्य बात है, इनमें कोनो झूठ नहीं है।